ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
सर्वोच्च अदालतले सांसद विकास कोषमार्फत रकम वितरण गर्ने सरकारी निर्णयलाई गैरकानुनी ठहर गरेको छ। न्यायाधिसद्वय अनुपराज शर्मा र कल्याण श्रेष्ठको संयुक्त इजलासले सांसद विकास कोष अन्तर्गत बाँडिएको 10-10 लाख रुपैयाँ वितरणका लागि रोक लगाउन सरकारलाई आदेश दिएको हो। 13 जना अधिवक्ताहरूले सांसदहरूलाई गैरकानुनी रूपले रकम बाँडिएको भन्दै त्यसलाई रोक लगाउन सर्वोच्चमा मुद्दा दायर गरेका थिए। व्यापक विरोधपछि सात दलले सांसद विकास कोष मार्फतको रकम संविधान सभा निर्वाचन अगाडि वितरण नगर्न सरकारलाई समेत आग्रह गरिसकेको छ। Sanjeev Bagale, ANA.com.np।